पुरै बारी नै बारी, बारी नै बारी, पुरै हरियो छ, यस्तो राम्रो देखिरहेको छ नि। उई। So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। जो साथमा बिहान बिहान उठेर आइरहेको छु कि भिडियो बनाउनु देख्न सक्नुहुन्छ। जस बिहान 7:30 बजी उठेको थिएँ अनि 7:30 बजी आएँ कि म भिडियो बनाउनको लागि पानी सानी खाएर। जो साथ चाहिँ म साइकलमा गाउँतिर घुम्न जाने भनिरहेको छु। साइकललाई त्यहाँ राखेको छु। अनि देख्न सक्नुहुन्छ पुरै कुहिरै कुहिरो लागेको छ कि आज पनि। अलि यतातिर कम देखिएको रहेछ होइन, यतातिर अलिक बढी देखिएको छ कि कुहिरो चाहिँ। आज बरु अलिक राम्रो भएको छ कि मौसम चाहिँ, नै भने योभन्दा 1-1.5 हप्ता अगाडिसम्म त ननस्टप कुहिरो लागेको थियो अनि सिमसिम सिमसिम पानी परिरहेको थियो कि, त्यही भएर आज अलिक कम भएको भएर बिहान नै आइरहेको छु उठेर। देख्न सक्नुहुन्छ यहाँनिर मन्दिर छ, कस्तो कडा देखिरहेको छ होइन। अनि म योभन्दा पहिलाको भिडियोमा यो डाँडामा गएको थिएँ, यहाँबाट हेर्दाखेरि पुरै कुहिरै कुहिरो थियो कि यतातिर। जस मैले भिडियो हाल्न लागेको त 3 वर्ष जति भइसक्यो, अहिले त 76 कि 77वटा भिडियो भइसक्यो, तर पनि हुन्छ नि भ्युजै जाँदैन कि। मैले कति ट्राई गरिरहेको छु कन्सिस्टेन्सी गर्नको लागि, 2-3 दिन 2-3 दिनको ग्यापमा हाल्न कोसिस गरिरहेको छु, तर पनि भइरहेको छैन कि। जस होला कुनै दिन गर्दै जाऊँ। मलाई फेरि के हुन्छ भन्दाखेरि एकचोटि भिडियो हालेपछि हेर्न मन लाग्छ कि, अनि जस भ्युज आओस् नआओस् मलाई मतलब भएन, तर पनि म हाल्छु कि, जस आउँछ कि भन्नेखेरि हुन्छ, त्यसरी हेर्छु म चाहिँ। जस अहिले त म खोलाको बगर साइडतिरबाट हिँडिरहेको छु, अनि यतातिर पुरै खरै खर छ क्या, अनि कच्ची बाटो छ, अनि त्यही भएर हुन्छ नि कोही हिँडेको छैन कि यो बाटो चाहिँ। गाइस देख्न सक्नुहुन्छ बाटो, यहाँ कच्ची बाटो छ, अनि साइड साइडमा पुरै खर छ कि, यता पनि कोही हिँडेको छैन, यता पछाडि पनि कोही हिँडेको छैन कि। गाइज अहिले त म अर्को गाउँमा नि आइसकेँ। जस हुन्छ नि मैले इन्ट्रो गरेको वहाँ माथि छ कि, अनि म साइकल लिएर यहाँ आइसकेँ कि लगभग लगभग 10-15 मिनट हिँडिसकेँ। अनि कुदाउँदै आएको थिएँ नि त, त्यही भएर कच्ची बाटो थियो, तर पनि हल्का फुल्का कुदाइरहेको थिएँ। जस यहाँनिरबाट खोला देख्न सक्नुहुन्छ, अनि खोला सुकेछ सबै, मान्छेहरूले ढुङ्गा बालुवा सबै ओसारेको छन् कि, कति धेरै बिहान बिहान, यस्तो बिहान बिहान पनि खोलामा ढुङ्गा बालुवा ओसारिरहेको छन् कि, म देखाउँछु तपाईँहरूलाई। गाइस देख्न सक्नुहुन्छ यहाँनिर पुरै बोरै बोरामा बालुवा थुपार्नु भएको छ। यहाँ एकजना हुनुहुन्छ, यहाँ दुई तिनजना हुनुहुन्छ, यहाँ दुई तिनजना हुनुहुन्छ, यहाँ कति धेरै मान्छे हुनुहुन्छ कि देख्न सक्नुहुन्छ बिहान बिहान काम गर्नको लागि। अनि देख्न सक्नुहुन्छ यहाँनिर पुल छ, यो पुलमा त म जाँदैन कि, यो पुलमा जानलाई यस्तो जानुपर्छ। अब चाहिँ म यस्तो जान्छु कि, यस्तो गएर फेरि यस्तो जान्छु। अनि यतातिर गाउँ छ कि पुरै खतरा देखिन्छ। यहाँनिर बाटो चाहिँ यस्तरी गएर उहाँ माथि पुल छ कि, तर यहाँ खोलामा पानी नै छैन, त्यही भएर यो चाहिँ यही सिधै पुल तर यसरी जानुभएको छ कि, फाइदा त भयो होइन पानी नभएर। ओए डल्ले मोटो है यो त। ओए गाइस देख्न सक्नुहुन्छ कुकुर बाटोमा, यस्तो गाउँ छ, यहाँनिर कुकुर रहेछ क्या, त टोक्न खोजेको मलाई। ओए तँ ठुङ्कुले चुचु आइज ल ल हेर्छ। ओए मोटे मोटो है यो त लास्ट भाग्यो यो त डराएर। गाइस अहिले त म साइकल लिएर अर्को गाउँमा नि आइसकेँ फेरि। जस अब यहाँनिर एउटा मन्दिर छ, पिङ छ कि, म त्यहाँ जान्छु अनि मन्दिरमा पनि दर्शन गर्छु, पिङ पनि खेल्छु। गाइस देख्न सक्नुहुन्छ यहाँनिर पुरानो घर छ, यो राम्रो लाग्छ यो घर चाहिँ मलाई। अहिले त म मन्दिरमा नि आइसकेँ, देख्न सक्नुहुन्छ मन्दिर, यहाँनिर एउटा मन्दिर छ, यहाँनिर एउटा मन्दिर छ, अनि कति खुल्ला एरिया छ कि देख्न सक्नुहुन्छ। जस यहाँ मन्दिर खुल्ला रहेछ कि आज चाहिँ। देख्न सक्नुहुन्छ यहाँ गाईको मूर्ति। सबैभन्दा पहिला चाहिँ घन्टी बजाऊँ। गाइस देख्न सक्नुहुन्छ मन्दिर, टक्क मन्दिरमा दर्शन गरौँ। आज त ढोका खुल्ला रहेछ कि। देख्न सक्नुहुन्छ यहाँबाट पुरै बारी नै बारी छ कि। अब यहाँबाट गाउँ साइड सुरु भयो, यहाँबाट यता गएपछि पुरै गाउँै गाउँ हुन्छ नि, यस्तै बारी बारी देखिन्छ कि। अनि म गएको डाँडा ठ्याक्क देखिरहेको छ कि, देख्न सक्नुहुन्छ यही डाँडामा गएको थिएँ योभन्दा पहिला चाहिँ। जस मलाई त्यति धेरै पिङ खेल्न त मन लाग्दैन, किनभने रिगाटा लाग्छ, सम्झिँदै कस्तो भइरहेको छ। त्यही पनि ट्राई गरौँ होइन के हुन्छ। जस रहर त हो नि, रहर मेटाउँ फेरि आज चाहिँ। देख्न सक्नुहुन्छ पिङ, तर यो डोरी छ नि, यसले गर्दा चाहिँ बस्दाखेरि लास्टै दुख्छ जस्तो लागिरहेको छ। उही जस हुन्छ नि मजा आउँछ कि पिङ खेल्नको लागि, यस्तै आनन्द पिङ खेल्ने, अनि उताबाट पुरै खतरा भ्यू देखियोस् कि, त्यो चाहिँ मजा आउँछ होला होइन। जस यहाँबाट त्यस्तो खरै खर देखिरहेको छ, तर पनि पछाडि त मन्दिर छ नि, जस बवाल छ। जस अब म एकैछिन मस्त पिङ खेल्छु, अनि फेरि साइकल लिएर म गाउँ साइडतिर जान्छु। अहिले त म गाउँ साइडतिर नै आइसकेँ। जस हुन्छ नि कति घुमेँ कि लगभग लगभग 1 घन्टा जति त घुमिसकेँ होला म। यस्तो चिसोमा बिहान बिहान कोही निस्केको होइन, म एक्लै घुमिरहेको छु कि। गाइस देख्न सक्नुहुन्छ पुरै बारी नै बारी छ यहाँ त। अब यो बाटो त उता परसम्म छ कि बारी चाहिँ।
गाउँ साइडतिर घरहरू सबै भइसक्यो। जस कस्तो कडा देखेको के, टक्क आगो फुकेको, आगोमा खाना पकाइरहेको, अनि पराल अनि बाख्राहरू पालेको कडा देखेको थियो कि प्योर गाउँको भाइब्स आइरहेको थियो यहाँनिर चाहिँ। तर के गर्ने, भिडियो बनाउनै सकिनँ कि अब मान्छे थियो बाहिर होइन। लगायत जे हुन्छ नि, म गाउँ साइडतिर घुम्छु भनेको थिएँ नि, लगभग लगभग एक घन्टा जति, 1 घन्टा 50 मिनट जति हिँडेपछि बल्ल आएँ कि म गाउँ साइडतिर। देख्न सक्नुहुन्छ यहाँनिर पराल थियो पहिला, योभन्दा पहिला पहिलाको भिडियो हेर्नु भने चाहिँ परालको थम्बनेल छ, यहाँ खेलेको थिएँ कि म चाहिँ। अहिले पुरै डढालिदिएको रहेछ कि देख्न सक्नुहुन्छ। अनि जस देख्न सक्नुहुन्छ यहाँदेखि पुरै बारी नै बारी, बारी नै बारी, पुरै हरियो छ, यस्तो राम्रो देखिरहेको छ नि। अनि यहाँदेखि डाँडै डाँडा, डाँडै डाँडा, डाँडै डाँडा देखिरहेको छ। जस हुन्छ नि गाउँ साइडतिर घुम्न चाहिँ बहुत मजा आउँछ कि, जसो साथीहरूसँग साइकलमा ग्रुपमा हिँड्दा अझै मजा आउँछ होला। जस हुन्छ नि अहिले यता साइडतिर पनि पुरै बारी नै बारी छ, अनि यता साइडतिर पनि पुरै बारी नै बारी छ, अनि पुरै यो गाउँको भाइब्स आइरहेको छ होइन। अब यहाँबाट 1 मिनट अगाडि हिँड्नुपर्छ, हाइवे आउँछ कि, अनि त्यसपछि मेरो घर पनि आउँछ लगभग लगभग यहाँदेखि 5 मिनट जति पर गएपछि। गाइज अहिले त म बाइक लिएर प्योर गाउँमा आइरहेको छु। जे होस् हुन्छ नि, हिजो त गाउँतिर डुल्यो साइकलमा, अनि आज जे होस् आज पनि घाम लागिरहेको छ कि, त्यही भएर बाइकमा मस्त डुल्न आइरहेको छु म चाहिँ। जसो एक्लै आएको छु कि, अनि आनन्द आफ्नो तरिकाले घुम्न पाइन्छ नि त एक्लै आएपछि। गाइज देख्न सक्नुहुन्छ यहाँबाट यस्तो मजाले घाम उदाइरहेको छ, अनि देख्न सक्नुहुन्छ पुरै बारी नै बारी छ कि। यहाँनिर सर्र बाटो छ, अनि यहाँनिर एउटा घर छ, अनि फेरि उतापट्टि बारी नै बारी छ के। अनि यहाँबाट नि यस्तो कस्तो राम्रो भ्यू देखिरहेको छ कि यहाँबाट होइन, देख्न सक्नुहुन्छ खुल्ला खुल्ला, अनि बिचमा बाटो यस्तो बवाल देखिरहेको छ। अनि यतातिर फेरि पुरै कुहिरै कुहिरो लगाएको छ कि, खास यतातिर डाँडा छ, यहाँनिर हल्का देखेको रहेछ देख्न सक्नुहुन्छ। बाइकलाई त मैले यहाँ राखेको छु, अब एकैछिन बाइकमै बसेर घाम ताप्छु, किनभने अब एक हप्ता डेढ हप्ता भएको थियो कि घाम नलागेको, बल्ल लगाइरहेको छ, त्यही भएर मस्त तापौँ कि होइन, फेरि ताप्न पाइँदैन। जे होस् हुन्छ नि यहाँ बस्न मात्र होइन कि यहाँबाट देखिने भ्यूहरू यस्तो बवाल देखिन्छ नि, उतातिर त देख्न पाइन्न। जे होस् हुन्छ नि यो हेर्नको लागि पनि बाइकमा आउनुपर्छ कि हामीलाई, अनि अथवा साइकलमा टाढा आउनुपर्छ कि भन्न खोजेको। देख्न सक्नुहुन्छ मस्त यो भ्यू हेर्दै बस्छु एकैछिन। गाइज अब त म यहाँदेखि हिँड्न लाग्यो, यो चाहिँ एकैछिन मजाले बसेँ कि। देख्न सक्नुहुन्छ यहाँनिर पुरै जताततै हुन्छ नि यस्तो हरियो हरियो देखिन्छ नि, पुरै छोडिदिने कि जता हेऱ्यो त्यति हरियो हरियो, अनि पहेँलो टक्क तोरी लगाएको कि यस्तो बवाल देखेको थियो। सो गाइज हिजो र आज त बिहान बिहान मस्त घुमियो। जस अब चाहिँ म घर आउन लागिसकेको कि, अब यो हाइवेदेखि पारी जानुपर्छ, पारी गएर 1 मिनट हिँडेपछि चाहिँ मेरो घर आउँछ कि। यस घरतिर त म भिडियो बनाउँदैन, तपाईँहरूलाई थाहै छ होला। त्यही नै गाइज, I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। भेट्दै गरौँ अझै राम्रो राम्रो भिडियोहरूमा, त्यति बेलासम्मको लागि चाहिँ बाई। भेट्दै गरौँ अझै राम्रो राम्रो भिडियोहरूमा, त्यति बेलासम्मको लागि चाहिँ by.
Don't wake me, I'm not dreaming. Past lives couldn't ever hold me down. Lost love.